नमस्कार। आज म सुगरकै बारेमा चाहिँ एउटा औषधि बताउँदैछु। योभन्दा अगाडि मैले सुगरको बारेमा एक दुईटा भिडियो राखिसकेको छु र आज म फरक तरिकाको राख्दैछु। जति मैले भिडियो राख्छु त्यसमा अलग अलग औषधि हुन्छ कि कुन ठाउँमा कुन सजिलोसँग पाइन्छ त्यो पनि एउटा कुरा हो। र अर्को कुरा, एक चिज गर्दा भइदिएन भने, भएन भने कुनै अब नसुक्न सक्छ, नहुन सक्छ। त्यो भयो भने नि त्यो भएन अर्को गर्न पाइयो, एउटै मात्रै औषधि हुँदैन। त्यस कारणले यो सुगर रोगको चाहिँ धेरैजना पीडित हुनुहुँदो रहेछ मलाई जानकारी आएअनुसार। त्यसकारण मैले आज यो औषधि राख्दैछु। यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोस्। यो त्यति झन्झटिलो छैन, सजिलो छ। त्यसकारण यो गर्नलाई जस्ता ठाउँमा भए पनि सकिन्छ। यो के हो भन्दाखेरि यो सुगर रोगको औषधिको लागि भनेर हामीले धेरै दुःख पाउँछौँ, खर्च गर्छौँ र पनि यो निमन हुने अवस्था हुँदैन। त्यसै कारणले यो औषधि गर्नुहोस्। यो औषधि गर्दाखेरि तपाईँहरूलाई निको हुन्छ भन्ने भाव राखेर गर्नुपर्छ, हुन्छ। मेथीको दाना भिजाएर पानीमा राति भिजाएर राखेर खाँदाखेरि ठिक हुन्छ भन्ने कुरा त हामीले भन्या पनि छौँ। यो भएको कुरा हो, सबैले खाएर यसको चाहिँ लगभग फाइदा पनि लिनुभएको छ। र त्यस्तै गरी अहिले यो जुन छ करेला, करेला चाहिँ ल्याउनुहोस्। अब कति मिल्छ पाइन्छ, कति भनौँ चाहिन्छ निकै नै, 2-3 किलो 4 किलो जति करेला लिएर आउनुहोस्। र त्यो हुनसक्छ भनेदेखि खलमा कुट्नुहोस्। मिक्सचरमा पेल्दाखेरि त्यसमा हुनुपर्ने तत्त्वहरू अलिकति जान सक्छ। त्यसको खलमा कुटेर बेसरी निचोर्नुहोस्। निचोरेर त्यसको रस कति आउँछ त्यो रसलाई मेथी लिएर आउनुहोस्। मेथी ल्याएर लगभग 500 ग्राम, आधी किलै होस्, 500-600 ग्राम होस्, त्यति मेथी त्यो करेलाको रसमा डुबोस्। करेलाको रस त्यति चाहियो र त्यो राखिदिनुहोस् कि 24 घन्टा, 24 घन्टा चाहिँ त्यसलाई ढडिन दिनुहोस्। 24 घन्टा ढाडिएपछि त्यसलाई निकालेर छान्नुहोस्। कपडामा राखेर निचोरेर छान्नुहुन्छ कि बा जसरी हुन्छ त्यसलाई त्यो करेलाको रसबाट निकाल्नुहोस् र एउटा सुतीको कपडा, सुतीको सेतो कपडामा घाममा फिजाएर त्यसलाई सुकाउनुहोस्। त्यो मेथी राम्रोसँग सुकोस्। राम्रोसँग सुकिसकेपछि अनि त्यो मेथीलाई पनि खलमै कुट्नुहोस्, किनभने मिक्सचरमा पेलेकोले औषधि जुन हुनुपर्ने लाग्नुपर्ने त्यसबाट उड्न सक्छ। त्यो मिसिन हो, करेन्टले पेल्दाखेरि सजिलो त हुन्छ, तर पनि हामीलाई निको हुनु छ। औषधि जति गरिसकेपछि त निको हुने गरी गरौँ न भन्ने एउटा भाव ल्याउँ, हामीले मनमा विचार गरौँ र त्यसलाई खलमा कुटेर त्यो आधी किलो 500-600 ग्राम मेथी खलमा कुटेर धुलो बनाएर चाहिँ बट्टामा राख्नुहोस् र त्यो बिहान ठिक्कको सानै चम्चाले एक चम्चा, बेलुका एक चम्चा पानीले निल्दिनुहोस्। धुलो मुखमा राख्ने, सट्ट पानीले निल्ने। त्यसले कुनै साइड इफेक्ट पनि गर्दैन। र तपाईँको फेरि सुगरको सुई लगाइराखेको छ, औषधि खाइराखेको छ भने पहिला के गर्नुहोस् भन्दाखेरि खाली पेटमा जाँच्नुहोस्, खाना खाएर जाँच्नुहोस्। यो औषधि गर्नेभन्दा अगाडि त्यसको के कस्तो छ, कति छ, अनि त्यति जाँच गरेर आएपछि र यो औषधि बनाऊ, अब खाना तयार भयो भनेपछि यो औषधि बिहान बेलुका खान थाल्नुहोस्। बिहान एक चम्चा, ठिक्कको चम्चा होस्, त्यो ठुलो हुनु हुँदैन, ठिक्कको सानो चम्चाको एक चम्चा धुलो बिहान, एक चम्चा धुलो बेलुका मनतातो पानीले खाइदिनुहोस्। सुगर जाँचेर आएर यति खाएपछि, यो खान लागेपछि 10 दिनको दिन फेरि जानुहोस्, खाना खाएर नि नखाएर पनि जाँच्नुहोस्, खाएर पनि जाँच्नुहोस्। अनि त्यहाँबाट केही थाहा चाहिँ हुन्छ। र यही तरिकाले फेरि 20 दिन भइसक्दाखेरिसम्म त लगभग निख्रिन पनि सक्छ। यसको रिजल्ट यही पाएको छौँ हामीले। 20 दिन खाएपछि फेरि जानुहोस्, खाना खाएर जाँच्नुहोस्, नखाएर पनि जाँच्नुहोस्। तर तपाईँहरूले लिने गर्नुभएको जुन औषधि छ, सुई लाउने खाने के कस्तो छ त्यो चाहिँ नछोड्नु होला। त्यो नछोडेर गरिरहँदाखेरिमा अहिलेभन्दा अगाडि यो औषधि नगर्दा के पाइयो, अब भोलि गएर त्यो के फरक पाइन्छ, यी कुराहरू चाहिँ आफूले विचार गरेर काम गर्नुहोस्। त्यसकारण योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले सुगर रोगको बारेमा जानकारी दिएको छु, अरू औषधिहरूको बारेमा बताएको छु। आज मैले फरक औषधि बताएको हुँ। अरू ती भिडियोहरू पनि हेर्नुहोस्, कुन चाहिँ काम लाग्छ आफूलाई, कुन सजिलै जोड्न सकिन्छ, उपलब्ध गर्न सकिन्छ, बिना झन्झट औषधि उपलब्ध गरेर बनाएर खान सकिन्छ, कुन चाहिँ यो खर्च पनि नलाग्ने र सधैँ जिन्दगी बाँचुन्जेली नै सुगर रोग चाहिँ अब लागिहाल्यो, यो चाहिँ प्याहो नै भयो, सधैँ बोकेरै बस्नुपर्छ भन्ने एउटा मानसिकतालाई हटाउनलाई एउटा नमुना बन्नुहोस्। यो औषधि झन्झट नमानिकन गरेर सुगर रोग निको भएर देखाउनुहोस् सबैलाई। यसरी निको भइसक्यो मानिसलाई, यो झन्झटिलो पनि छैन। करेला चाहिँ हुनेसम्म लोकलै होस्, अर्ग्यानिक। लोकल भन्ने मतलब अर्ग्यानिक, यस्तो औषधि सौषधि मलहरू नपरेको होस्। त्यस्तो भयो भने धेरै राम्रो हुन्छ। करेलाको जुसमा त्यो मेथी डुब्नुपर्छ र 24 घन्टा रहनुपर्छ। 500-600 ग्राम मेथी होस्, सायद त्यति खाँदाखेरि तपाईँहरू चाहिँ सुगरबाट मुक्त हुनुहुन्छ। भर्खर भर्खरको हो भने त 10 दिनमै त्यसको रिजल्ट पनि पाइएला। अलिक पुरानै छ भने फेरि 20 दिनमा जाँच्न जानुहोस्। जाँच्दै चाहिँ गर्नुपर्छ। आफूले खाने गरेको मेडिसिन पनि नछोड्नु होला। फेरि त्यो ग्यारेन्टी भनेर मैले भनेको छैन। आफ्नो ज्यानलाई सुक्नु पर्यो, भाग्य पनि राम्रो हुनु पर्यो। यत्तिकै दुःख नपाउनु लेखेको छ भने त यो औषधिले त चट्टै बिसोक हुन्छ। राम्रोसँग हेरेर यो चाहिँ यसको फलो गरेर त्योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुहोस्, कुन काम लाग्छ, कुन ठाउँमा कुन चिज उपलब्ध हुन्छ, सजिलै जोड्न सकिन्छ। खर्च लाग्ने पनि होइन, धेरै खर्च लाग्ने पनि होइन र उपलब्ध गर्न पनि सजिलो हुन्छ। जानेर बुझेर एक चम्चा ठिक्क सानो चम्चाले एक चम्चा बिहान, एक चम्चा बेलुका, भात खानेभन्दा अगाडि, बेलुका पनि बिहान पनि भात खानेभन्दा अगाडि यति खाएर हेर्नुहोस् र जाँच्न चाहिँ बेला बेलामा जानुहोस्। 10 दिनमा जानुहोस्, 20 दिनमा जानुहोस्। त्यति गर्दा नि भएन भने सायद त्यो खाइसक्दाखेरिमासम्म अहिले ठिक हुनुपर्छ। र यसरी जाँचेर यो औषधि खानुहोस् र तपाईँहरूले पनि यो औषधि गर्नुहोस्। तपाईँहरूका इष्टमित्र, नरनाता, साथीभाइ सबैलाई यो रोगले पीडित हुनुहुन्छ भने सेयर गरिदिनु भयो भने सबैले हेर्न पाउँछन् र उपचार गर्न पाउँछन्। यो जुनसुकै ठाउँमा पनि करेला नभएको ठाउँ हुँदैन सायद, त्यो पाइन्छ, गर्न सकिन्छ, गर्छन्। यो भिडियो देखेपछि तपाईँहरूले पनि मलाई धेरैजनाले भन्नुभएको छ, सुगरको एकदम अर्को विकल्प केही औषधि छैन, यो जोड्न नि गाह्रो भयो भन्नुहुन्छ, कतै कुनैले कसैले केही भन्नुहुन्छ। त्यसकै लागि मैले विकल्पको रूपमा सजिलो मेथी बजारमा पाइन्छ, करेला पनि तरकारी बजारमा पाइन्छ। खेती गर्नेले आफ्नै खेतीमा गरिन्छ। लोकल होस् हुनेसम्म करेला, त्यो मेथी भिजोस् राम्रोसँग 24 घन्टा। फेरि मलाई दोहोऱ्याएर फोनमा सोध्नुभन्दा राम्रोसँग भिडियो हेर्नुहोस्, दोहोऱ्याइ तेह्र्याइ हेर्नुहोस्। मैले पनि बुझ्ने हिसाबले भनेको छु। 500-600 ग्राम मेथी भिज्ने करेलाको जुस चाहियो, त्यो पनि खलमा कुट्नुहोस्, त्यसलाई पनि मिक्सरमा नपेल्नुहोस्। मिक्सरमा पेलेपछि त्यसको जुन हुनुपर्ने तत्त्व हराउँछ, त्यसले गर्नुपर्ने काम गर्न कम हुन्छ। त्यसकारण त्यो करेलोलाई पनि खलमा कुटेर नै निचोर्नुहोस्। सफा कपडामा राखेर निचोर्नुभयो भने त्यसले पनि राम्रो काम गर्छ। त्यति मेथी भिजोस्, 24 घन्टा भिजाउनुहोस्। त्यसपछि त्यसलाई छानेर घाममा सुकाउनुहोस्। सुतीको कपडा बिछ्याएर घाममा हुनेसम्म सेतो होस्, सेतो सुतीको कपडामा घाममा राम्रोसँग सुकाएपछि त्यो मेथी नि खलमै कुट्नुहोस्। मैले बुझ्ने भाषामा बुझ्ने गरी भनेको छु, यसलाई तपाईँहरूलाई सजिलो होस् भनेर हो। अब फोन गरेर सोद्धा म कस्तो ठाउँमा हुन्छु, भ्याइन्छ, बोल्न मिल्छ मिल्दैन, फोन लाग्छ लाग्दैन, त्यतापट्टि जानुभन्दा यही भिडियोलाई दोहोऱ्याइ तेह्र्याइ हेर्दाखेरि पैसा पर्दैन, के फरक पर्छ र। आफूलाई चाहिएको माल औषधि दोहोऱ्याएर हेर्ने, तेह्र्याएर हेर्ने, साथीभाइलाई सबैलाई सेयर गर्ने गर्नुहोस्। यसको चाहिँ फाइदा सबैले लिनुहोस् भन्दै आज यतिबाट बिदा हुन्छु। धन्यवाद।